आमा, हामी आमा छोरी यो घरमा बसेर तपाईलाई अप्ठ्यारो भएको हो भने हामी यो घर छोडेर जान तयार छौँ।
के रे के रे?
हेर भुवने, बुढेसकालमा बिहे गरेर भए पनि एउटा छोरो चाहिँ जन्माउनै पर्छ तैँले।
दाइ पनि।
अहिले तपाईँले कमाएको पैसा जति सबै तपाईँको भाइ र आमालाई पालन पोषण गर्दै ठिक्क छ।
यो बहिनीलाई त जति सम्झाउँदा पनि लाग्दैन, घरको मान्छेले केही भन्दैनन् तिमीलाई?
ससुराले त यसो नगर उसो नगर भनेर भन्नुहुन्छ नि, तर सासूले चाहिँ।
फेरि यही कुरालाई लिएर घर गएर दाई भाउजूसँग झगडा नगरोस् नि बाबु।
सुन्नुहोस् त, सरस्वतीको मान्छे को हुनुहुन्छ?
म हो हजुर।
हजुरलाई डाक्टर साहबले बोलाउनु भएको छ।
नमस्ते डाक्टर साहब।
नमस्ते। सरस्वती हजुरको को पर्नुहुन्छ?
सरस्वती मेरो बुहारी हुन् डाक्टर साहब।
अनि हजुरको छोरा कहाँ हुनुहुन्छ नि?
छोरा त विदेशमा छ हजुर, भर्खर 5-6 महिना भयो गएको।
बुवा, यो कसरी भयो त? बुहारीको स्वास्थ्य त एकदम गम्भीर छ, छिट्टै अपरेसन गर्नुपर्छ, नत्र भने जे पनि हुन सक्छ।
अब सासूले पिटेर यस्तो भएको भनौँ भने अर्कै झ्याउलो आइलाग्ला। जेसुकै होस्, बरु ऊ आफै लडेकी हो भनिदिन्छु, जे पर्ला पर्ला।
बुवा, हजुर त टोलाउनु भयो त। म सोध्दैछु हजुरलाई यो कसरी भयो भनेर।
हेर्नुहोस् न डाक्टर साहब, बुहारी पानी लिएर आउँदै थिइन् कि लडेर यस्तो भयो।
गर्भवती महिलालाई गह्रौँ काम लाउनु हुँदैन भन्ने हजुरलाई थाहा थिएन र बुवा?
थाहा त थियो नि डाक्टर साहब, अब हाम्रो बुहारी भनेकै मान्दैन।
ल बुवा, बुहारीको अपरेसन गरेर बच्चा निकाल्नुपर्छ, हजुरहरू पैसाको जोड जम्मा गर्दै गर्नुहोला, हामी चाहिँ अपरेसनतिर लाग्यौँ।
बुहारीको स्वास्थ्य चाहिँ राम्रो होस्, पैसाको लागि हजुरले चिन्ता गर्नु पर्दैन।
बुहारीलाई राम्रै हुन्छ, तर बुहारीको ख्याल राम्रो राख्नुभएको भए बच्चा राम्रै जन्मिन्थ्यो, तर बच्चा गुमाउनु भयो।
हस् डाक्टर साहब।
हेर कपाल त ठुस ठुसी गना छ। नुहाई धुवाई गर्नु, सफा सुग्घर गर्नु छैन, यत्री ठुली भइसकी। अब सिङ आउँदैन, जुरो आउँदैन, आफ्नो ज्यानको सरसफाइ आफै गर्न सिक्नुपर्छ नानी। यस्तो स्याउ स्याउ जुम्रा परेको छ, टाउको चिलाएको थिएन तेरो?
काकी नमस्कार।
ल नमस्कार नमस्कार नानी, आज कताबाट आयौ? बस न।
हुन्छ।
कान्छु जाऊ नुहाइ धुवाइ गर। हस्।
अनि नानी कति कामले आयौ त?
सरस्वती दिदीलाई हस्पिटल लगेको छ भन्ने सुने, खासै महिना पुगे जस्तो त लागेको थिएन, के भएर लगेको काकी?
दशा लागेपछि के हुन्छ के हुन्छ, फेरि मेरी बुहारी यति अटेरी छ कि भनेको फिटिक्कै मान्दिन।
अँ के काकी, मैले पनि कति सम्झाएको, मान्ने भए पो।
मान्दिन नानी मान्दिन, भनेको मानिदिएको भए यस्तो घटना घट्थ्यो र।
खासमा के भएको हो काकी?
गोरुको भारी नबोक, गाह्रो काम नगर भनेको मेरो कुरा टेर पुसार लाइन, पँधेर पानी लिन गएकी थिई, खुट्टो चिप्लेर डङरङ्गै लडिछ। फेरि पेट ढुङ्गामा ठोक्काउन पुगिछ, अनि रगत ट्याम्मै भएर घरमा आइछ। त्यही भएर अस्पताल लगेको नि नानी।
बिचरा कमजोरी मान्छे, कति गाह्रो भयो होला।
भनेको नमानेपछि के गर्नु त नानी, यस्तै हुन्छ।
विदेशमा दाईलाई थाहा दिनुभयो कि छैन?
विदेशमा दुःख गरिरहेकोलाई यस्ता कुरा किन भन्नु र नानी, बेकारा मन मात्रै दुखाउँछ, पछि भनौँला।
हस् काकी, अहिले म लाग्छु, यसो समय मिलाएर हस्पिटलमै भेट्न जान्छु नि दिदीलाई।
यो हस्पिटल गएर फेरि मेरी बुहारीले सबै कुरा भनी भने त बर्बाद हुन्छ। पर्दैन पर्दैन, उहाँ हस्पिटलसम्म किन दुःख पाउँछौ? भरै भोलि बिरामीलाई यहीँ घरमै ल्याउने कुरो छ, यहीँ घरमै आएर भेटे भइगयो नि।
हुन्छ काकी हुन्छ, त्यसो भए अहिले जान्छु।
ल ल।
बुढेसकालमा नातिलाई यो कहाँ राखेर खेलाउने कत्रो धोको थियो। अब विदेशमा भएको छोरालाई मैले के भन्ने होला?
नरनुहोस् दाइ, हामीले गरेको होइन, भगवान्को लीला हो। बुहारीको स्वास्थ्य राम्रो होइदियोस्, त्यही सबैभन्दा ठुलो खुसी हाम्रो त्यही छ।
ए सुन्नुस् त, सरस्वतीको होस आयो।
ल तिमीहरू यहाँ बस्दै गर, म भित्र बुहारीलाई भेटेर आउँछु है।
बुहारीको होस आए जस्तो छ, त्यस्तै लाग्यो, राम्रै होला जस्तो छ।
ल, हजुरको बुहारीको अपरेसन सफल भयो।
बुहारी, तिमीलाई कस्तो छ अहिले?
अहिले ठिक छ बुवा।
बुहारी, तिमीलाई म एउटा कुरा भन्छु, नाइ नभन है।
के कुरा हो बुवा, भन्नुहोस् न।
यो घटना सासूले गरेको भनेर कसैलाई पनि नभनिदेऊ है, बिन्ती छ। मैले डाक्टर साहबलाई पनि बुहारी पानी लिन गएको बेला चिप्लेर लडिछन्, त्यही भएर यस्तो भयो डाक्टर साहब भनेको छु।
हस् बुवा, म कसैलाई पनि भन्दिनँ।
बुहारी, यो घटना तिम्रो सासूले घटाएको हो भन्ने कुरो गाउँलेले थाहा पायो भने म त मरेतुल्य नै हुन्छु। म त यो गाउँ छोडेर गए हुन्छ।
तपाईँ ढुक्क हुनुहोस् बुवा, यो कुरा कसैलाई थाहा हुन्न।
बुहारी नरो, अब रोएर हुनेवाला केही छैन। धन्न तिम्रो ज्यान बाँच्यो, यही नै ठुलो कुरा हो।
बुवा, तपाईँले छोरालाई खबर गर्नुभयो त?
गरेको छैन बुहारी, मैले के भन्नु त्यसलाई, बरु तिमी आफै भन।
म पनि केही भन्न सक्दिनँ बुवा, के भन्नु उहाँलाई।
होइन हेरौँ भने यो घटना कसरी घटेछ?
खै गुरु, म पनि तपाईँ जस्तै त हो नि, अर्काको घरको म चासो राख्दिनँ, आफ्नै काममा व्यस्त हुन्छु, मलाई पनि केही थाहा छैन।
बिचरा बुढाको बुढेसकालमा नाति खेलाउने रहर थियो होला, त्यो पनि बर्बादै भयो।
आमाको ज्यान रहे त नाति नातिना फेरि पनि जन्मिहाल्छन् नि।
ल नातिनी, राम्रोसँग पढ है। अब तिम्रो मम्मीलाई एक गाग्री पानी लिएर आइज भनेर पठाएको, उतै लडेर घाइते भइहाली। यस्तो पैसा नभए बेला घाइते भएपछि हस्पिटल लानु परिहाल्यो, त्यत्रो पैसा खर्च भयो नानी। अनि तिमी चाहिँ राम्रोसँग पढ, पढेर ठुलो मान्छे हुनुपर्छ अनि मेरो नातिनी डाक्टर हुनुपर्छ। हस्।
हस् आमा।
ए तिमी चाहिँ यता रहेछौ, म चाहिँ उता खोजिरहेँ।
अनि के काम परेर त्यस्तो किन खोज्नु भएको थियो?
किन हुनु, त्यही घर सल्लाह त हो नि। अनि नातिनी जाऊ एकछिन पल्लो कोठा गएर पढ है।
हस् आमा, हस् बुवा, म अर्को कोठामा गएर पढेर बस्छु।
के सल्लाह हो भन्नु न।
के सल्लाह हुनु नि, हाम्रै घर सल्लाह नि। मैले बुहारीलाई राम्रोसँग सम्झाएको छु, यो हाम्रो घरको घटना गाउँले कसैले थाहा नपाओस् भनेर। बुहारीले पनि हुन्छ भनेको छ, म कसैलाई भन्दिनँ भनेको छ। तर तिमीले चाहिँ बुहारीलाई राम्रो व्यवहार गर्नुपर्छ क्या। अब
भइहाल्छ नि, घरको कुरा घरमै मिलाउनु पर्छ। बरु छोरालाई पो के भन्ने होला, थाहा पायो भने त मार्छ छोराले।
छोरालाई नि के भन्नु नि, छोरालाई नि भन्नु हुँदैन। छोराले देखेको छैन, छोरालाई नि आफै लडेकी हो भन्ने होला।
त्यही त भन्नु पर्ला नि। के गर्ने बुढो, मबाट गल्ती भयो, अब रिसा झोका।
ल बुढी, अब बुहारीलाई घाममा राखेर राम्रोसँग तेल लगाइदेऊ, म यसो गाउँतिर गएर राम्रो घिउ पाइन्छ कि खोजेर लिएर आउँछु।
ल के ल, मजाले घाममा राखेर तेल पनि लगाइदिउँला, मिठो मिठो पकाएर पनि खान दिउँला। अब बुढा पुरानाले भन्छन् नि, दैला के जाति गरेपछि सोर्नुपर्छ भनेर। के गर्नु, गर्नु परिहाल्यो।
के गर्नु, तिमीलाई पनि तातो रिस उठ्छ। ल म गएँ।
अलि चाँडै गरेर आउनुहोस् है, कति गनगन गर्नुभएको। अब मैले माया गरेको नाटक गरिनँ भने मेरो प्लान चौपट हुन्छ।
बुढो, ए बुढो,
हजुर, किन बुढी?
दाल तरकारी बनाएर ठिक्क पारेको छु, भातमा सिटी लाएर खानुस् है, म सरस्वती दिदीलाई भेट्न जान्छु।
ए तेरिका, त्यति खाना रेडी गरिदिएर गएको भए हुन्थ्यो।
त्यति भात आफै सिटी लाएर खान सक्नुहुन्न? फेरि मेरो 10वटा हात पनि त छैन नि सबै काम भ्याउनलाई। यो घरको म नोकर्नी होइन, बुहारी हो।
मैले त्यस्तो भन्न खोजेको होइन के बुढी, तिम्रै हातले बनाएको भए अलि मिठो हुन्थ्यो कि भन्न खोजेको के।
त्यति भात त तपाईँको आमाले पनि पकाउन सक्नुहुन्छ नि, हात गोडा सग्लै छन् क्यारे। आमाले चाहिँ घरको कामै गर्न नहुने हो र? न घरको काम गर्ने न बाहिरको काम गर्ने, सबै काम मैले मात्रै गर्न सक्दिनँ नि। घर पनि मलाई नै चाहिएको छ, गाउँ समाज पनि मलाई नै चाहिएको छ। तपाईँको आमालाई केही पनि नचाहिने रहेछ त। यसो गाउँघरको मान्छेलाई दुःख पर्दा भेट्न जानु, सान्त्वना दिन जानु, दुःख सुखको कुरा गर्नु, केही काम छैन। दिनभरि घरमै बस्यो, यसो कोही गफ गर्ने मान्छे पायो भने मेरै कुरा पत्र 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 काटेर बस्यो, अरू केही काम छैन। बरु घरभित्रै थुनेर राख्नु पूजा गरेर तपाईँको आमालाई।
ल ल, कहाँ जान लाग्यो कि? जाऊ, फेरि साइड बिग्रेला, खाना म आफै बनाएर खाउँला।
बाबु, भात म पकाउँछु।
होइन आमा, खाना म आफै बनाइहाल्छु नि।
भात पकाउन, भाँडा माझ्न, यो घरको काम गर्न अझै सक्छु मैले। फेरि घरको काम सबै बुहारीले मात्र गर्नुपर्छ भन्ने पनि त छैन।
हस् आमा। प्रीतिले मसँग गरेको कुरा आमाले नै सुन्नुभयो कि के हो? न बुढीलाई गाली गर्नु न आमालाई केही भन्नु।
बुहारी, मलाई माफ गरिदेऊ, मैले तिमीलाई धेरै अन्याय र अत्याचार गरेँ। बरु म तिम्रो खुट्टै ढोक्छु, माफ गरिदेऊ बुहारी।
खुट्टा छुनु पर्दैन आमा।
यो कुरा गाउँका मान्छे कसैलाई पनि थाहा नहोस् र विदेशमा भएको छोरालाई पनि थाहा नहोस्, मेरो बिन्ती छ बाबा।
आमा, जे हुनु भइसक्यो, हजुरले आफ्नो गल्ती स्वीकार गरेर माफी माग्नु भइसक्यो, ठिक छ। यो कुरा हामी बाहेक अरू कसैलाई थाहा हुने छैन।
ओहो रेणुका काकी नमस्ते।
नमस्ते नानी, नमस्ते। अनि कहाँ तिमी टाढै हिँड्यौ कि क्या हो?
खासै टाढा होइन काकी, त्यही सरस्वती दिदीलाई भेट्न जान लागेको। हिजो पनि गएको थिएँ, हस्पिटलबाट ल्याएकै रहेनछ, त्यही भएर आज जान लागेँ कि।
त्यही त नानी, कस्तो नराम्रो घटना घटेछ। त्यो खबर सुनेर त कस्तो नरमाइलो लाग्यो। त्यही भएर म पनि उनैलाई भेट्न जान लागेको।
ए हस् काकी हस्, हिँड्नु सँगै जाउँ।
ल जाउँ नानी, हिँड।
ओ दाइ नमस्ते, आरामै हुनुहुन्छ दाइ?
नमस्ते नानी, आरामै छु।
अनि अहिले बुहारीलाई कस्तो छ त?
कस्तो हुनु र नानी, अहिले त राम्रै छ, घरमै बसेर आराम गरिरहेको छु।
के गर्ने दाइ, जे भए पनि चित्त बुझाउनु पर्छ। अहिले बुहारीकै जिउ तलमाथि भइदिए भए के हुन्थ्यो झन्? छोरो विदेशमा छ।
खै नानी, पाप धुरीबाट कराउँछ भन्थे, अब आफूले त केही पाप गरे जस्तो लाग्दैन, तैपनि हामीमाथि नै यस्तो आइलाग्यो।
जे भए पनि बुहारीको ज्यान बाँच्यो, त्यहीमा खुसी हुनु दाइ।
ल त नानी, म त यसो गाउँमा राम्रो घिउ पाइन्छ कि भनेर खोज्दै हिँडेको, तिमीलाई थाहा छँदैछ गाउँमा गाई भैँसी पाल्न छोडिहाल्यो, तैपनि त्यो सिरान घरे केशवे कहाँ चाहिँ सधैँ पालिरहन्थे गाई भैँसी, यहाँ चाहिँ छ कि भनेर हिँडेको, म लागेँ है त।
हुन्छ दाइ, म पनि बुहारीलाई यसो समय मिलाएर भेट्न आउँछु भनेको फुर्सदै पाएको छैन, घरको कामले गर्दा। अब एक दिन मिलाएर आउँछु।
ल नानी ल आऊ है त।
हस् हस् हस्।
अब मेरो पनि प्रेसर आइछ, रिसा झोका के के भने होला, के के गरे होला, माफ गर है बुहारी। हेर त, बुहारीले सासूको खुट्टामा तेल लाउने बेलामा मैले तिमीलाई कस्तो माया गरे, बुहारीको खुट्टामा तेल लाउनु परेछ। हुन त अब दुख बिमार परेपछि सासू न बुहारी अब जसको पनि लाउनु मिलिहाल्छ नि होइन?
अहिले कस्तो जमाना आयो, यो जाबो एक मानो घिउ खोज्नलाई यस्तो हैरान गर्नुपर्ने। अब हाम्रो पाला त घिउ र भात लतारिन्थ्यो त मजाले, अहिले त गाउँमा गाई भैँसी नि पाल्नै छोड्यो, एक मानो घिउ खोज्नलाई पनि यत्रो महाभारत।
ल हेर, ढाड पनि कति चिसो भएको। बच्चा खेर गएको बेलामा त सुत्केरीलाई स्याहारे भन्दा बढी राम्रोसित स्याहार्नु पर्छ के नानी।
गाह्रो भयो होला, कम्मर दुखेको होला। अब मैले तिमीलाई लोकल कुखुराको झोलसँग मजाले लङरेन चामलको भात पकाएर खुवाउँछु मेरी बुहारीलाई आज। ल यसरी घाममा बसेर तेल लगाएपछि त आनन्दले निद्रा लाग्छ। भित्र गएर सुत है।
ओहो, यहाँ त धमाधम तेल पो लगाइरहनु भएको रहेछ।
अब बिरामी भएपछि लाउन परिगयो नि। ल बस बस।
हेर नानी, यति आमा जस्तै सासू भेट्नु त तिमीले आफूले आफूलाई धेरै भाग्यमानी ठान्नुपर्छ। हेर त, सासू भएर बुहारीलाई तेल लगाइदिइरहनु भएको छ। तिमीले त सासूलाई सासू होइन आमा सोच्नुपर्छ।
आमा मात्र होइन, मैले मेरी सासूलाई भगवान ठानेकी छु।
हो नि नानी, अहिले तिमीले सासूलाई राम्रो गर्यौ भने पछि पनि तिमीलाई बुहारीले त्यस्तै गरी राम्रो गर्छन् नानी।
रेणुका बहिनी जाम भित्र, भित्रै गएर कुरा।
हस् दिदी, लु जाउँ। म गर्छु नि दिदी।
होइन ठिक छ,
अनि दिदी अहिले तपाईँलाई ठिकै छ नि?
ठिकै छु बहिनी, मलाई नि भित्रसम्म लगिदेऊ न, एकछिन भित्र गएर बस्छु।
हस् दिदी, बिस्तारै उठ्नुहोस् त।
दिदी, यो सब घटना चाहिँ कसरी भयो?
जसरी भए पनि भयो, छोडिदेऊ यो कुरा, हेर्दै जाऊ न। मैले यहाँ के के गर्छु तिमीलाई थाहा नै छैन। मैले यहाँ कत्रो राजनीति गरिरहेको छु।
दिदी, जे भए पनि तपाईँले भनेको कुरामा म चाहिँ अडिग छु है दिदी।
तिमी ढुक्क हौ बहिनी, हेर्दै जाऊ न, हाम्रो योजना जसरी पनि सफल हुन्छ। तिम्रो र मेरो बाटोको काँडा पन्छिने सुरुवात भइसकेको छ।
अनि दिदी, विदेशमा दाइलाई यो कुरा थाहा भयो कि नै?
थाहा दिएको छैन बहिनी, म यो कुरा उहाँलाई कसरी भन्नु?
होइन दिदी, तपाईँले भन्नै पर्छ।
म यो कुरा उहाँलाई भन्न सक्दिनँ, किनकि।
सरस्वती, किन रोएकी तिमी? म सधैँको लागि विदेश जान लागेको हो र 2 वर्षको लागि जान लागेको। फेरि यहीँ आफ्नो स्वदेशमै बसेर पनि केही कामै भएन, सधैँभरि दुःखको दुःखै। यी छोरी यत्री भइसकी, गर्भमा अर्को आउँदैछ, यिनीहरूको भविष्यको लागि भए पनि म विदेश जानै पर्छ। नरो, जम्मा 2 वर्ष त हो, 2 वर्षपछि त म आइहाल्छु नि। तिमी नरौ सरस्वती, तिमी रोयौ भने मलाई गाह्रो हुन्छ। नरौ, 2 वर्ष त सजिलैसँग काटिन्छ। घरमा बस्दाखेरि आमा बुवाको राम्रो ख्याल गर, छोरीलाई राम्रोसँग हेरचाह गर। आमाको मुख अलि छुच्चो छ, अलि खरो स्वभावको हुनुहुन्छ। उहाँले तिमीसँग अलि खरो व्यवहार गरिन् भने उनलाई जवाफ नफर्काऊ है। जे भए पनि मलाई जन्म दिने मेरी आमा हुन्, उनको आँखामा आँसु देखे भने मलाई राम्रो हुन्न। जति नै वचन लगाए पनि, जति नै गाह्रो अप्ठ्यारो परिस्थिति आए पनि आमाको मन कहिले पनि नदुखाऊ। यो तिमीलाई मेरो बाचा भयो।
दिदी, दिदी रुन पो थाल्नुभयो त। नरुनुहोस् दिदी, नरुनुहोस्, जे हुनु भइसक्यो, अब नरुनुहोस्।
छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी।